येशू ख्रीष्टले सहनै नसक्नुहुने विश्वासी मान्छेहरू कस्ता हुन्छन्? येशूलाई पटक्कै नमन पर्ने विश्वासीहरू को को हो त? यही विषयमा यो शनिबार पास्टरले प्रचार गर्नुभएको थियो चर्चमा। सबै प्रचारहरू विशेष हुन्छन्, तर यो प्रचार चाहिँ मलाई तपाईहरूसँग सेयर गर्न, बाँड्न मन पर्यो, किनभने यो विशेष छ। र यो कुरा चाहिँ तपाईँले पनि र मैले पनि, हामी स्वयं खुद आफैले व्यक्तिगत रूपमा यो कुरालाई पहिचान गर्नुपर्छ, चिन्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। परमेश्वरका प्याराहरू सबैजनालाई येशू मसीहको नाउँमा जय मसीह। वचन चाहिँ प्रकाशको पुस्तक 3 अध्यायको 15 र 16 पदबाट थियो। येशूले यहाँ भन्नुभएको छ, मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मनतातो छौ, न चिसो न तातो, यसकारण म तिमीलाई मेरो मुखबाट ओकेलिदिनेछु भनेर भन्नुभयो। भनेपछि येशू ख्रीष्टलाई मन नै नपर्ने विश्वासी मान्छेहरू चाहिँ मनतातो विश्वासी मान्छेहरू रहेछ। र यो मनतातो विश्वासीहरू कस्ता हुँदा रहेछन् त भनेर भन्दाखेरि चाहिँ पहिला चाहिँ उनीहरू ठुलो स्वरमा गीत गाउने रहेछन्, प्रार्थना गर्ने रहेछन्, तर उनीहरूमा आज्ञा पालन चाहिँ हुँदैन रहेछ। परमेश्वरका आज्ञाहरूको आज्ञा पालन पटक्कै नहुने रहेछ। अनि उनीहरू बाइबलका पदहरू कण्ठस्थ पनि पार्दा रहेछन्, भन्दा पनि रहेछन्, मान्छेलाई सुसमाचार पनि सुनाउँदो रहेछ, मान्छेहरूलाई ज्ञान गुणको कुरा सिकाउने रहेछ बाइबलबाट, तर उनीहरू आफैले परमेश्वरको आदर चाहिँ गर्दैनन् रहेछन्। र फेरि यो मनतातो विश्वासीहरू चर्चमा नियमित उपस्थिति पनि हुँदा रहेछन्, कुनै सङ्गति छुटाउँदैन रहेछन्, घरेलु सङ्गति सबै सङ्गति पनि जाने रहेछन्, तर उनीहरूमा साँचो समर्पणता चाहिँ नहुँदो रहेछ। प्रभुप्रतिको समर्पणता, प्रभुप्रतिको आज्ञाकारिता, आज्ञापालन पटक्कै नहुने रहेछन्। यो मनतातो विश्वासीहरूले फेरि येशूलाई प्रभु चाहिँ भनेर भन्दा रहेछन्, तर यिनीहरूले आफ्नो जीवन चाहिँ आफै नियन्त्रण गर्दा रहेछन्, परमेश्वरलाई समर्पण नगर्दा रहेछन्। अब यसो भनिरहँदाखेरि ठुलो ठुलो स्वरमा गीत गाउने, प्रार्थना गर्ने मानिसहरू सबै मनतातो हुन्छन् भन्ने होइन, तर त्यस्ता विश्वासीहरू जसले ठुल्ठुलो स्वरमा प्रार्थना गरेका छन्, भजनहरू गाउँछन्, गिटारहरू बजाउँछन्, तर साँचो समर्पण उनीहरूको जीवनमा छैन, त्यस्तै विश्वासीहरूको लागि मात्रै भनेको। नत्र भएदेखि त यदि तपाईँ र म साँच्चै विश्वासमा परिपक्व र प्रभुमाथिको विश्वासमाथिको त्यो ज्ञान र चेतनालाई थाहा गरेर वास्तविक प्रभुसँगको उपस्थितिमा चर्को गरेर कराएर प्रार्थना गरेको भने त्यो त सुनमा सुगन्ध भयो, उत्तम भयो। र तपाईँले कराएर गर्नुभएको प्रार्थनाले तपाईँ आफू त आशिषमय बनिराख्नु भएको छ प्रभुको उपस्थितिले, छेउमा सुन्नेलेसम्म पनि आशिष पाउँछ। तर तपाईँ र मेरो त्यो मनतातोपनमा गरिएको हो भने, मानिसहरूलाई मक्ख पार्नको निम्ति गरिएको भने, यस्तोले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन र यस्तालाई चाहिँ प्रभुले सबैभन्दा ज्यादा घृणा गर्नुहुने रहेछ। किनभने येशू ख्रीष्टले भन्नुभयो स्पष्टैसँग, म तिमीहरूलाई ओकल दिन्छु किनभने तिमीहरू मनतातो छस्। र यी कुराहरू, यी शिक्षाहरू दिइरहँदाखेरि चाहिँ यो चाहिँ फेरि विश्वासीहरूलाई प्याच्च प्याच्च भनेर मन दुखाउनको निम्ति र उनीहरूको गल्ती देखाएर आफू आनन्द मानेर स्वाद लिनको निम्ति भनिएको होइन। तर यी वचनहरू चाहिँ हामीले कहाँ र कहिले कहिले गल्ती गरिरहेको छौँ, हामी कहाँ चुकेका छौँ, कहाँ ढलेका छौँ, परमेश्वरको आज्ञाभन्दा बाहिर हामी कहाँ गयौँ भन्ने कुराको ठिक पहिचान गरेर त्यहीँदेखि पूर्ण पश्चाताप र विनम्रतामा उठेर प्रभुसँग नजिकिन सकौँ भनेर यो प्रेममा, यो मिलापमा आफैलाई जस्तो तपाईँहरूलाई पनि माया गरेर वक्ताले प्रभुको विषयमा बोल्नुभएको वचन हो। त्यसकारणले तपाईँ र मैले मन दुखाएर, तिताएर, ए यस्तो भन्ने, ए हामीलाई यस्तो गर्ने भनेर त्यसरी भड्किनु जरुरी छैन। किनभने यो प्रेममा गरिएको कुरा हो, ताकि तपाईँ बाँच्न सक्नुभएको होस् र वक्ता स्वयं पनि कहाँ चुक्यो उसले आफैले थाहा गरेर त्यो कुराबाट उठोस् भनेर सबैको निम्ति। त्यसैले प्रभुको वचन दुई धारे तरवार, बोल्नेलाई पनि त्यति नै काट्छ, सुन्नेलाई पनि, ताकि तपाईँ र ममा त्यो काटाइले चाहिँ, त्यो छिमालाइले चाहिँ प्रभुमा बढेर जानको निम्ति एउटा स्वतन्त्रता प्राप्त होस्, यो कुराको निम्ति भनिएको हो। त्यसकारण तपाईहरूले जान्नुभयो होला मनतातो विश्वासी कस्तो हुन्छ भनेर। तपाईँ र म पनि मनतातो छौँ कि बा? अब चेक गर्ने बेला भयो, अब तपाईँ र मैले आफैलाई हेर्ने बेला भयो, आफैलाई पहिचान गर्ने बेला भयो।
किनभनेदेखि येशू मुक्तिदाता भएको मन चाहिँ हामीलाई पर्छ, तर येशूलाई हामी आफ्नो जीवनको मालिक बनाउन चाहिँ चाहँदैनौँ। यही नै मनतातोपन हो। भनाइ गर्दा चाहिँ के हो भने येशू ख्रीष्टमा अनन्त जीवन पाएको, आशिष पाएको, मुक्ति पाएको, शान्ति पाएको चाहिँ हामी इच्छा गर्छौँ, तर प्रभुको वचन पालना गर्ने इच्छा चाहिँ हामीमा पटक्कै छैन। अनि हामी कहिल्यै पालना गर्दैनौँ र अझै के भन्छौँ भने येशूको सबै वचन कहाँ पालन गर्न सकिन्छ, हामी येशू हो र भन्ने खालको बोली भाषा चलाउन थाल्छौँ। यही हो ढोङ, यही हो पाखण्ड, यही हो मुखौटा, यही हो मनतातो। त्यसकारण यो स्वभावलाई तत्काल छोड्नुपर्छ। यदि तपाईँ र मैले परमेश्वरको आज्ञा पालन गर्नै नसक्ने हो भने प्रभुले हामीलाई त्यो दिँदै दिनुहुन्थेन। पालना गर्न सक्छौँ र नै दिनुभएको। त्यसकारणले तपाईँ र मैले आफैले आफैलाई यसरी निरुत्साहित नबनाउँ, तर प्रभुतिर अगाडि बढौँ। मनतातोपनमा के हुन्छ भने बलिदान बिनाको आराधना हुन्छ। भनेको चाहिँ प्रभुलाई हलेलुया होसना भनेर गीतहरू गाउँछौँ, प्रार्थना गर्छौँ, वचनहरू अध्ययन गर्छौँ, यसरी आराधना गरेर देखाउँछौँ। तर परमेश्वरसँगको गहिराई, परमेश्वरसँगको सम्बन्धमा साँचो स्थापना चाहिँ हुँदैन। बलिदान भनेको के हो त भन्दाखेरि क्षमा दिनुपर्ने कुरा, सहनुपर्ने कुरा, बाँडेर खानुपर्ने कुरा, आफैलाई जस्तो अर्कोलाई प्रेम गर्नुपर्ने कुरा र प्रभुको सुसमाचार मानिसहरूको माझमा फैलाउनु पर्ने कुरा चाहिँ हामीमा पटक्कै हुँदैन। यस प्रभुको सुसमाचार सबैलाई पुगिसक्यो, हामीले भन्नु पर्दैन भन्नेहरू पनि छन्। हो, यही हो मनतातो पनि। किनभने यदि तपाईँ र मैले भनेकै जस्तो प्रभुको सुसमाचार सबैलाई पुग्यो भनेकै जस्तो हुन्थ्यो भने त आगमन भइसक्थ्यो, येशू ख्रीष्टको दोस्रो आगमन। किनभने जुन दिन त्यसो हुनेछ, प्रभुले भन्नुभयो म मेरो आगमन गर्नेछु, प्रकट गर्नेछु दोस्रोचोटि र न्याय गर्नेछु म तिमीहरूलाई भनेर भन्नुभएको छ। ख्रीष्टको दोस्रो आगमन भएको छैन, अर्थ के हो त? सुसमाचार पोख्त तरिकाले सबैलाई पुगेको छैन। तपाईँ र म मुख बन्द गरेर बसेका छौँ, कोही डराएर, कोही त्रासित भएर, कोही अल्छी गरेर, कोही घमण्डी भएर, कोही संसारको कुरामा अल्मलिएर। यो मनतातोपन हो। अनि फेरि हामीलाई येशूबाट आशिष पनि मनपर्छ, हामीलाई येशू हाम्रो छेउमा आएको पनि मनपर्छ र हामीले प्रभुलाई मुक्ति पनि पाउने आशा राखेको छौँ, प्रभुलाई प्रभु पनि भनेका छौँ, तर बलिदान चाहिँ छैन हाम्रो, साँचो आराधना छैन। तपाईँ र मेरो मुखौटा मात्रै पहिरिरहेका छौँ। त्यसकारण यो कुराबाट तपाईँ र म अब स्वतन्त्र हुनु पर्यो, यसलाई छोड्नु पर्यो र ठिक तरिकाले वचनको अनुसारको जीवन जिउनु पर्यो। अनि आज्ञा पालन बिनाको आशिष, यस्तो कुनै पनि कुरा प्रभुसँग जोडिने कुरामा वास्तै छैन, तर प्रभुसँग आशिषको अपेक्षा गर्दै बसिरहेछ अनि पाउँदैन, रिसाउँछ। यो मनतातोपन हो। अनि यस्तो खालको मनतातो विश्वासी प्रभुलाई पटक्कै मन पर्दैन। उहाँले यस्ताहरूलाई कराएर भन्नुहुन्छ, पश्चाताप गर, पश्चाताप गर, पश्चाताप गर, नम्र हुअ र मतिर फर्कर मलाई हेर, अनि तिमीहरूले खोजेका कुराहरू पाउनेछौ। अनि फेरि पश्चाताप बिनाको क्षमा र पवित्रता बिनाको स्वर्ग चाहना गर्नेहरू सबै मनतातो विश्वासीहरू। यसकारण अब प्रभुका प्याराहरू, म लगायत तपाईँहरू सबैजनाले हामी कहाँ चुकिरहेका छौँ, हामीले हाम्रो विश्वासलाई परिपक्व बनाउनबाट हामी कहाँ ढलिरहेका छौँ पहिचान गर्नुपर्छ र अझै पश्चाताप गरेर प्रभुतिर फर्किनुपर्छ। र समय चाहिँ अहिले र यही घडी हो। प्रभुबाट तपाईँहरू सबैजनालाई प्रशस्त आशिष भइरहोस्। यीशु ख्रीष्टको नाउँमा आमेन।